देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म रमेश उप्रेती, पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक। अब तीर्थालुहरूको क्रममा विभिन्न मलेसियादेखि लिएर इन्डोनेसियादेखि तीर्थालुहरू आइरहेका छन् र विभिन्न ट्राभल्सहरू हामीसँग कन्सल्टमा राखिराख्नु भएको छ। त बाँकी हिन्दुस्तानबाट कति आउने हो र नेपाली कति आउने भन्ने कुरा चाहिँ हामीले एजुम्सन टोटल पशुपतिनाथमा किन भन्दाखेरि कति हिन्दुस्तानबाट आए कति नेपालबाट आए भन्दाखेरि अहिलेसम्मको डाटा सङ्कलन हुँदैन।
एजुम्सनमा
एजुम्सनको रूपमा लगभग पशुपतिनाथको दर्शन गर्न, यस परिसरको पाइला टेकेर पुण्य कमाउन 13 लाखको अनुमान हामीले गरेका छौँ। दर्शनको व्यवस्था चाहिँ हामीले कसरी गरेका छौँ भन्दाखेरि एउटा रुट पिङ्गनथानबाट छ, एउटा रुट जयबागेश्वरीबाट छ, एउटा उमाकुण्डबाट छ, एउटा भुवनेश्वरीबाट ऱ्याम्प दर्शन छ र चारै पशुपतिको ढोकाहरू खुला हुन्छ।
यस्तो रूपमा भनिदिनु।
खुला भनेको अर्थ जाली लगाइएको हुन्छ, पश्चिम ढोका खुलेको हुन्छ, त्यही कुराहरू हुन्छ। महिला पुरुषको अलग अलग नै लाइन हुन्छ। लगभग हामीले त्यही कन्सेप्टमा अहिले अगाडि बढेका छौँ।
दर्शन गरेपछि के छ व्यवस्था? भक्तजनलाई दर्शन गर्ने पुण्य प्रसाद त्यहाँ यसो राख्ने व्यवस्था के छ?
होइन, बाहिर हामीले हुन्डीहरूको व्यवस्था गरेका छौँ र दानपात्र छौँ, उहाँहरूले दानपात्रमा चढाउँछ। त्यो दिनको भिडमा कसैले राख्न पनि भ्याउँदैन।
ठिक छ।
अनि यो जुन वृद्धहरू, वृद्ध
अब अपाङ्ग वृद्धहरूलाई हामीसँग सम्पर्कमा आउनु पर्यो, होइन? अब उहाँहरूलाई हामी सिधै दर्शन गर्ने व्यवस्था गराउँछौँ स्क्वाडको मार्फत।
भिआइपीहरूलाई
भिआइपी भनेको भिभिआइपीका हकमा कुरो हुन्छ, भिआइपीका हकमा सबै दर्शनार्थी बराबर हो,
त्यसमा स्पेसल पास गरेर।
होइन? स्पेसल पास हामीले खारेज गरेका छौँ।
अनि
अब भिआइपी भन्ने कुरो के हुन्थ्यो भन्दाखेरि यो 7 सालदेखि के चलेको परम्परा पर्यो र सबै भिआइपी बने। त्यो भिआइपी आउने क्रमले गर्दाखेरि एउटा त्यो निरन्तरता दिएपछि गत वर्षदेखि हामीले भिआइपीको दर्शनलाई जुन विशेष पासको व्यवस्था थियो त्यो खारेज गरेका छौँ। यो पालि पनि निरन्तरता छ।
सुन्नु न, अनि जुन शुल्क तिरेर पूजा गर्ने छ नि चलन छ नि, त्यसको चाहिँ कतिवटा क्याटेगोरीको प्राइस रकम छ यो भनिदिनु एकचोटि।
अहिले हामीले 5100देखि पूजा सुरु गरेका छौँ।
कति कति छ? 5100, 11,000।
5100को छ, 11,000 छ, 27,000 छ, 56,000 छ।
त्यो पूजा र त्यो रसिद काटेको पूजाको समय चाहिँ कति बजीदेखि हुन्छ?
बेलुका 6 बजेदेखि
सबै रकमलाई 5100लाई पनि।
5100लाई पनि त्यो समय कालखण्डमा हुन्छ। जस्तो हवन गर्नुपर्नेमा हवन भइराखेको त भित्र पूजाको कुरो हुन्छ, हवन नगर्नुपर्ने चिजलाई हवन नगर्ने कुराहरू हुन्छ, त्यही ढङ्गकोबाट जान्छ।
अनि रमेश सर, जस्तो त्यो नागा बाबाहरू जुन आउँछ नि शिवरात्रिमा, तिनीहरू चाहिँ कतिजना आउँदैछन्?
नागा बाबा आज प्रवेश गरेका छन्, लगभग 150 जतिको भित्र प्रवेश छ।
ए त्यो सर, जस्तो पशुक्षेत्र विकास कोषले नै जुन राम्रोसँग तिनीहरूलाई चाहिँ नि बिदाई गर्ने परम्परा छ नि, ती चाहिँ कति हुन्छन् त्यो कति अनुमान गर्नु?
होइन, त्यो बेला बिदाई यसरी हुन्छ, नागा बाबा एकातिर हुन्छ, नागा बाबा पनि धेरै थरीका हुन्छन्, लालमोरिया नागा, मान महन्त, यी धेरै चिजका नागाहरू हुन्छ। नागाका केटाहरू जोगीहरूको पनि आफ्नो स्तर हुँदो रहेछ, कोही महन्त भए, कोही मण्डलेश्वर भए, कोही महामण्डलेश्वर भए, यिनीहरूको स्तर अनुसार गुठी संस्थानले परम्परागत रूपमा एउटा स्तर निर्धारण गरेको छ र जो परम्परा अनुसार यिनको पद हुन्छ त्यही पदका आधारमा गुठी संस्थाले बिदाई गर्दा कोष पनि सँगै सहभागी, कोष पनि बिदाईमा पहिला पहिला के थियो भन्दा यहाँबाट बिदाई होइन, परम्परागत रूपमा राणाकालदेखि पछिसम्म पनि गुठी संस्थानले बिदाई गर्नुपर्ने मूलत दायित्व हो।
ए अच्छा अच्छा,
उसँग रकम कलमदेखि लिएर सबै कुरा उसले व्यवस्था गर्नुपर्ने हो, उसले गरी पनि राखेको छ। र कालमोचन घाटबाट बिदाई गर्नुपर्ने ठाउँमा विगतमा नागाहरूबाट हामीलाई टाढा पर्यो, अब हामी जाँदैनौँ भनेपछि हामीले पशुपति क्षेत्रबाट बिदाईको कार्यक्रम राखेको छौँ। उहाँहरूलाई बिदाईको क्रममा स्पेसल दक्षिणा त बेग्लै हो, एक पाउ लड्डु र लड्डु के अरे पेडा र एक कतारो दही दिएर नागाहरूलाई बिदाई गरिन्छ।
त्यो कोषले चाहिँ बिदाई गर्दैन? ए त्यो चाहिँ गुठी संस्थानले गर्ने हो, कोषले चाहिँ एक पैसा खर्च गर्दैन?
गुठी संस्थानले गर्छ, कोषले पनि उनीहरू बराबरको दक्षिणाहरू दिन्छ।
ए कति दिँदैछ?
दक्षिणाको गुठी संस्थानले कति दिन्छ त्यसको अनुपातमा हामीले पनि निर्धारण गर्नुपर्छ।
त्यही गत वर्ष कति थियो?
गत वर्ष 7,80,000 रुपियाँ जति गएको छ हाम्रो।
होइन, प्रति साधु कति
पति त 100 पनि पाउने छन्, 5001 पनि पाउने छन्।
क्याटेगोरी छ साधुहरू?
क्याटेगोरी छ साधुको। त्यही मैले पनि महान महन्तदेखि महन्तदेखि लिएर रिक्रुट साधुदेखि लिएर धेरै चिजको हुँदो रहेछ। त्यही क्याटेगोराइज जो गुठी संस्थानले गरेको छ, जो परम्परागत क्याटेगोराइज छ त्यसैलाई कुरो हो।
हाँ, मक्सी, सीहोर, भोपाल, इंदौर, उज्जैन, रतलाम।
ठाउँ त नबिर्सनु, ठाउँ त नबिर्सनु।
बस्नु।
मलाई फोन गरिबस्छ होइन, जब उहाँको नम्बर त्यो फुच्ची छ कि छैन भनेर सोधिबस्छ नि।
बाइट लिएँ।
ठाउँ त नबिर्सनु, ठाउँ त नबिर्सनु।
मक्सी जाना मक्सी। हाँ, मक्सी, सीहोर, भोपाल, इंदौर, उज्जैन, रतलाम।